अच्छा, हामी वचनतर्फ जानेछौँ। वचन अलिकति सिरियस टाइपको हुन्छ। हामीलाई चाहिँ खासमा चाहिँ हाँस्नु मनपर्छ, अलिकति दिल्लगी, अलिकति हँसी मजाक, अलिकति जोक्सहरू सुन्नु मनपर्छ हामीलाई चाहिँ, अलिकति मनोरञ्जन हामीलाई मनपर्छ। तर वचन चाहिँ सिरियस टाइपको हुन्छ, हामीलाई चाहिँ अलिकति सिरियस बनाइदिन्छ। वचनको नेचर तपाईँले बुझ्नु पर्यो। वचनले हामीलाई एन्टरटेन, हामीलाई मनोरञ्जन दिँदैन, हामीलाई त्यो मजा लाग्नुको लागि चाहिँ वचन चाहिँ होइन। वचन त्यो तितो औषधि हो जसले हामीमा सुधार ल्याउँछ। वचन त्यो नमिठो ओखती हो जसले हामी भित्र भएको हाम्रो समस्याहरूलाई हटाएर लान्छ, टाढा पार्छ। वचनको जुन चाहिँ टेस्ट छ त्यो तपाईँले बुझ्न सक्नु पर्यो र वचनले नै हामीलाई जीवनमा सुधार ल्याउँछ र हामीलाई आफ्नो विषयमा चाहिँ जान्न सिकाउँछ, यो संसार के कस्तो हो त्यो विषयमा जान्न सिकाउँछ र त्योभन्दा पनि बढ्दा प्रभु कस्तो हुनुहुन्छ त्यो विषयमा हामीले चाहिँ वचनद्वारा सिक्न सक्छौँ। यसकारण हामी वचन सुन्नेछौँ, हामी वचनबाट जान्न बुझ्न प्रयास गर्नेछौँ, किनकि यो हाम्रो हितको लागि हो। यसले हाम्रो निश्चय नै मनोरञ्जन चाहिँ गराउँदैन होला, तर भित्री हामीभित्र चाहिँ बेनिफिट गराइरहेको हुन्छ। जसरी एउटा तितो औषधिले चाहिँ हामीलाई खाँदाखेरि टेस्ट आउँदैन, तर हामी खाइहाल्छौँ, किनकि हामीलाई थाहा भएको हुन्छ कि यसले अन्तमा असल लास्टमा गएर चाहिँ यसले हामीलाई बेनिफिट पुऱ्याउँछ, हामीलाई हाम्रो बिमारीहरूबाट हामीलाई निको पार्छ भन्ने हामीलाई विश्वासको कारणले गर्दाखेरि त्यो हामी खान्छौँ। यसकारण हामी वचन जे जस्तो भए तापनि हामी सुन्नेछौँ, कुनै प्रकारको गाह्रो अप्ठ्यारो या अल्छी हामी नमानिकन यो कुराहरू सुन्नेछौँ। आज वचनको जुन चाहिँ मैले विषय ल्याएको छु तपाईँ समक्ष, त्यसलाई हामी इन डिटेल हेर्नेछौँ। एकदमै सिम्पल बेसिक कुराहरू रहेको छ जुन बारेमा चाहिँ हामीले बुझ्नु पर्यो, जुन बारेमा चाहिँ हामीले चाहिँ जान्नु पर्यो। किनभने कति कुरा चाहिँ हुँदा हुँदा पनि हामीले चाहिँ त्यसको वास्ता गरेको हुँदैनौँ, त्यसको केयर गरेको हुँदैनौँ, तर त्यो हामीमा भएको हुन्छ। कति कुरा हामीमा छ तर त्यसको वास्ता नगरेको कारणले गर्दाखेरि चाहिँ त्यो त्यतिकै नै कतै पडि नै रहेको हुन्छ, तर त्यसलाई चलाउनु सक्यो भने चाहिँ त्यो हाम्रो लागि असल हुन्छ। मैले कुनै चक्कु एउटा कुनै पनि सामान चलायो भने ठिकै छ, तर नचलाइकन त्यतिकै कुनामा राख्यो भने त्यो त्यतिकै त्यो ढुडी पर्छ। यसकारण कतिपय कुरा त्यसलाई बुझ्नु पर्यो, त्यसको भ्याल्युलाई हामीले चाहिँ चिन्नु पर्यो र मात्रै त्यसको सही उपयोग हामीले चाहिँ गर्न सक्छौँ। र एउटा कुराबाट हामीले चाहिँ म सुरु गर्न चाहन्छु। एउटा जुन चाहिँ मैले सोचेको पहिलातिर बिचबिचमा मैले पहिला सोचेको थिएँ कि संसारको नियमहरूमध्ये एउटा नियम, एउटा कुरा, एउटा स्टेटमेन्ट चाहिँ मैले सोचेको थिएँ। त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो संसारमा कुनै पनि कुरा बिगार्नु चाहिँ सजिलो छ, तर बनाउनु चाहिँ साह्रो छ। यो संसारमा, यो दुनियाँमा चाहिँ कुनै कुरो बनाउनु भने चाहिँ बहुत साह्रो पर्छ, बहुत मेहनत गर्नु पर्यो, मैले बहुत खट्नु पर्यो, बहुत टाइम दिनु पर्यो, र त्यही कुरालाई चाहिँ बिगार्नु हो भने एकछिन पनि लाग्दैन। तपाईँले रुख देख्नुहुनुहुन्छ बाटोतिर, जङ्गलतिर ठुल्ठुलो अग्लो अग्लो रुख देख्नुहुनुहुन्छ, ट्री। त्यो रुख त्यत्तिको हाइटसम्म पुग्नुको लागि, त्यत्तिकोसम्म हुर्केर बढ्नको लागि कति चाहिँ वर्ष लाग्यो होला? 5 वर्ष, 10 वर्ष, 20 वर्ष लाग्यो होला। यत्रो ठुलो अग्लो लामो मजाको रुख 20 वर्ष, 30 वर्ष, 40 वर्ष लाग्यो र त्यत्तिको अग्लो हुनुको लागि। तर त्यही रुखलाई ढाल्नको लागि चाहिँ मलाई बेसी टाइम लाग्दैन, मलाई बन्चरो दिनुहोस्, ठक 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 म काटेर झालिदिइहाल्छु। झन् अहिले त मेसिन पनि छ, स्वाइँ गर्दा एकछिनमा त्यो रुख ढलिहाल्छ। बनाउनु निर्माण गर्नुमा चाहिँ टाइम लाग्छ, मेहनत दिनु पर्यो, समय दिनु पर्यो, तर बिगार्नुमा चाहिँ बेसी टाइम लाग्दैन। एकै झट्कामा त्यसलाई गिराउनु सक्छ, त्यसलाई बिगार्नु सक्छ, बेसी टाइम समय लाग्दैन। यो संसारको नियम हो, यसरी नै चल्दो रहेछ। यो नियमको बीचमा नै हामी बाँच्नु पर्दो रहेछ। बनाउनुमा चाहिँ साह्रो, बिगार्नुमा चाहिँ सजिलो। इन this context एउटा प्रश्न तपाईँलाई राख्नु पर्यो कि तपाईँले आफूलाई कस्तो खाले व्यक्ति सोचिरहनु भएको छ, तपाईँ कस्तो खाले व्यक्ति हुनुहुन्छ? के तपाईँ बनाउने व्यक्ति हुनुहुन्छ कि तपाईँ बिगार्ने व्यक्ति हुनुहुन्छ? निर्माण गर्ने व्यक्ति तपाईँ हुनुहुन्छ कि बर्बाद गर्ने व्यक्ति तपाईँ हुनुहुन्छ? किनकि यो संसारमा दुई थरीका मान्छे हुन्छ, कि त्यो मान्छेले बनाउँछ कि त्यो मान्छेले बिगार्छ। होइन म न्युट्रल बसेको भनेर न्युट्रल त्यस्तो हुँदैन, कि त्यो मान्छेले बनाउँछ कि त्यो मान्छेले बिगार्छ। अब तपाईँले चुज गर्नु पर्यो कि म कुन क्याटेगोरीमा आउँछु, म कस्तो खाले मान्छे हो, म बनाउने व्यक्ति हो कि म बिगार्ने व्यक्ति हो। यदि तपाईँले सोच्नुहुन्छ होइन म भयङ्कर हो, बिगार्ने मान्छे हो, म बर्बाद गर्ने मान्छे हो भने चाहिँ तपाईँ बिगार्दै तपाईँको लागि आज मेरो केही सन्देश छैन, तपाईँलाई भन्नुको लागि मसित केही पनि छैन। भयङ्कर बिगार्ने तपाईँ व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि मैले भन्नुपर्ने केही पनि छैन, केही समाचार सन्देश छैन। तर यदि तपाईँले सोच्नुहुनुहुन्छ कि म बिगार्ने व्यक्ति होइन, म बनाउने व्यक्ति हो, म सवार्ने व्यक्ति हो, म बढाउने व्यक्ति हो, म उमार्ने व्यक्ति हो, म जन्माउने व्यक्ति हो, म हुर्काउने व्यक्ति हो, म हेरचाह गर्ने व्यक्ति हो भनेर त्यस्तो खाले क्याटेगोरीमा तपाईँले आफूलाई राख्नुहुन्छ भने, तपाईँले आफूलाई त्यस्तो सोच्नुहुनुहुन्छ भने तपाईँलाई स्वागत छ आजको मेसेजमा, आजको सन्देशमा तपाईँलाई स्वागत छ। जस्तो कि मैले तपाईँलाई भनिहालेँ कि तपाईँले आफूलाई बनाउने व्यक्तिको क्याटेगोरीमा राख्नुहुनुहुन्छ भने तपाईँले बनाउने व्यक्तिको गुणहरू बुझ्नु पर्यो। बनाउँदाखेरि कतिको दुःख आउँछ, कतिको समस्या हुन्छ, कतिको प्रब्लम हुन्छ, कतिको आँसु बगाउनु पर्छ, त्यो विषयमा तपाईँले अध्ययन गर्नु पर्यो। उसको दर्द, उसको पेनलाई तपाईँले बुझ्नु पर्यो, फिल गर्नु सक्नु पर्यो। किनकि जबसम्म बनाउने एउटा निर्माण गर्ने व्यक्तिको क्यारेक्टरिस्टिक तपाईँमा आउँदैन, त्यसको सफरिङ, त्यसको पेन तपाईँले बुझ्दैन, तबसम्म तपाईँ असल रूपमा बनाउने व्यक्ति हुन सक्नुहुन्न। बनाउने व्यक्ति हुनुको लागि सबभन्दा पहिला तपाईँमा त्यो बनाउने व्यक्तिको क्यारेक्टरिस्टिक, त्यो नेचर, त्यो गुण, त्यो आचरण आउनु पर्यो र मात्रै तपाईँले असल रूपमा बनाउन सक्नुहुन्छ। अन्यथा बनाउनु खोज्दा पनि त्यो अझै बिग्रिन्छ। जान्नेले त बनाउँछ नि त, भात पनि पकाउनु पर्यो भने जान्ने मान्छेले बनायो भने मात्रै पाक्छ, जान्दैन भने ऊ जबरजस्ती बनाउनु खोज्यो भने त्यो झन् बिग्रिन्छ। यसकारण बनाउने व्यक्ति तपाईँ हुनु चाहनुहुन्छ भने बनाउने व्यक्तिको नेचर, उसको क्यारेक्टर तपाईँले राम्ररी बुझ्नु आवश्यक छ। जब हामी मेहनत गर्छौँ, जब त्यहाँ हामी समय दिन्छौँ, जब हामी खट्छौँ, तब धेरै लगन, धेरै कोसिस र प्रयासपछि मात्रै लास्टमा गएर चाहिँ हामीले चाहिँ आफ्नो मेहनतको फल देख्न पाउँछौँ। असल कुराको रिजल्ट हामीले चाहिँ पछि गएर त्यो हेर्न पाउँछौँ। अर्थात् बनाउने व्यक्तिले जब काम गर्छ तब अन्तमा गएर उसले कुनै एउटा असल कुराको रिजल्ट उसले पाउँछ, उसले केही फल पाउँछ।
जसले चाहिँ जुन कुराले चाहिँ उसलाई सेटिस्फ्याक्सन दिन्छ, आत्मतृप्ति दिन्छ, खुसी ल्याउँछ कि यो काम मैले गरेँ, यहाँसम्म मैले ल्याउनु सकेँ भन्ने खुसी उसको मनमा आउँछ। र त्यो असल रिजल्ट पाउनुको लागि चाहिँ हामी बनाउने व्यक्ति हुनु आवश्यक छ। कुनै कुरा बनिनु हो भने चाहिँ त्यसको पनि कतिपय शर्तहरू छ। मैले सोचेँ कि म खेती गर्छु र आजै धान रोप्छु र भोलि नै काट्छु भनेर सोच्यो भने चाहिँ, धानको कटनी गर्छु भनेर सोच्यो भने चाहिँ त्यो हुँदैन। जुन कुरा हुनुपर्ने छ, जुन फल फल्नुपर्ने छ, त्यसको पनि आफ्नै कन्डिसनहरू छ। म एकदमै मेहनत गर्ने होनहार मान्छे छु, तर मैले प्रकृतिको नियम बुझेको छुइनँ भने, मैले जबरजस्ती गरेँ भने त्यसबाट मैले उचित रिजल्ट पाउँदिनँ। उचित रिजल्ट पाउनुको लागि चाहिँ मैले त्यो कुराको जहाँ मैले काम गर्दैछु त्यसको नेचरलाई बुझ्नु पर्यो। कुनै पनि कुरोले चाहिँ आफ्नो फल दिनु हो भने चाहिँ, ऊ बढेर केही राम्रो रिजल्ट दिनु हो भने चाहिँ त्यो कुरोले चाहिँ समय माग्छ, टाइम उसले डिमान्ड गर्छ। टाइम चाहिँ हामीले दिनु पर्यो र मात्रै हामीले चाहिँ असल कुरा, असल रिजल्ट हामीले पाउन सक्छौँ। टाइमको कुरा भन्दाखेरि चाहिँ अहिलेको जमानामा चाहिँ समयलाई चाहिँ अर्कै प्रकारले मान्छेले बुझेको हुन्छ। आजको दिन म कुनै पनि अरू मान्छेसित मोबाइल फोनमा अहिले नै बोल्नु सक्छ, अहिले नै म बोल्नु सक्छु। दुनियाँको कुनै पनि कुनामा कुनै मान्छे छ भने म यहाँबाट फोन गरेर, फोन लगाएर चाहिँ म त्योसित कुरा गर्न सक्छु। इन्टरनेट चलाएर कुनै मान्छेसित म तुरन्तै पैसा थाप्नु सक्छु र पैसा दिनु नै सक्छु। यो के जमाना हो? यो एरोप्लेनको, जेट प्लेनको जमाना हो। मनोकामनाहरू तुरन्तै पुरा हुन्छ। जे इच्छा छ अहिलेको अहिले नै भइहाल्छ। तपाईँलाई गाडी चाहियो, घर चाहियो, ब्याङ्कबाट लोन लिएर तपाईँले इमिडिएटली पाउन सक्नुहुन्छ। यो एकदमै फास्ट जमाना हो, यो हिपहपको जमाना हो। एकदमै द्रुत गतिले यो संसार चलि नै रहेको छ र यस्तो हाई स्पिड संसारको डिमान्ड चाहिँ के छ, अहिले नै हुनुपर्छ, अहिले नै मैले रिजल्ट पाउनुपर्छ, अहिले नै मेरो राम्रो हुनुपर्छ, अहिले नै मेरो प्रफिट हुनुपर्छ, बेनिफिट हुनुपर्छ भनेर तिनीहरूले त्यस्तो डिमान्ड गरेको हुन्छ यो संसारले। तर यो जमानाको त्यस्तो डिमान्ड भए तापनि नियम चाहिँ, प्रकृतिको नियम चाहिँ चेन्ज हुँदैन। त्यो के हो भन्दाखेरि चाहिँ राम्रो फल फलाउनु हो भने, राम्रो रिजल्ट पाउनु हो भने समय चाहिँ तपाईँले दिनु नै पर्यो। तपाईँ पर्खिनु सक्नु भएन भने, त्यो धैर्य तपाईँमा छैन भने तपाईँले राम्रो रिजल्ट पाउनुहुन्न। जबरजस्ती तपाईँले गर्नु खोज्यो भने उल्टा त्यो पड्किनु सक्छ। यसकारण निर्माण गर्ने व्यक्तिले निर्माण गर्ने व्यक्तिको दुःख बुझ्न पर्यो, साथै यो प्रकृतिको नियम पनि बुझ्नु पर्यो जसले समय माग्दछ। र त्यो हेरेर नै मैले उचित टाइम हामीले दिनेछौँ, किनकि यो आवश्यक छ। हामीले बुझेको छौँ कि यो संसारमा जति पनि जे छ त्यसको आफ्नै आफ्नै समय छ र तिनीहरूले एउटा पर्टिकुलर टाइम दिनुपर्छ, त्यो टाइम अनुसार नै त्यो बढ्छ। तपाईँ विश्वासी भएर परमेश्वरमा आउनु भएको छ भने एउटा कुरा हुन्छ, म आफै परमेश्वरमा गएको होइन, प्रभुले पनि मलाई बोलाएको हो। किनकि एट्र्याक्सन दुई साइडबाट हुनु पर्यो, आकर्षण दुई साइडबाट हुनु पर्यो। केटाकेटीले जब बिहा गर्छ तब आकर्षण दुई साइडबाट नै भएको हुन्छ, एउटाले मात्रै मन पराएर बिहा भएको हुँदैन, दुईपट्टिबाट नै आकर्षण भएर बिहा भएको हुन्छ। जब तपाईँ परमेश्वरमा आउनुभयो, जब तपाईँ प्रभुमा आउनुभयो, एउटा कुरा तपाईँले बुझ्नु पर्यो कि मैले मात्रै प्रभुलाई मन पराएर आएको होइन, प्रभुले पनि मलाई मन पराएको हो, प्रभुले पनि मलाई बोलाएको। यो सत्य पनि तपाईँले बुझिराख्नु पर्यो। त प्रश्न आएको हुन्छ, प्रभुले मलाई उहाँको राज्यमा बोलाएको छ भने उहाँको सङ्गतिमा बोलाएको छ भने मेरो के काम, म किन आएको प्रभुको भवनमा, उहाँको सङ्गतिमा, उहाँको राज्यमा म किन आएको, किन चाहिँ मलाई बोलाएको, किन चाहिँ प्रभुले मलाई मन पराएको? प्रभुले मलाई मन नपराएको भए म विश्वासी कहिले पनि हुने थिएन। म जहाँ थिएँ जस्तो थिएँ म त्यस्तै नै रहने थिएँ, किनकि प्रभुले मलाई प्रथमचोटि मन परायो र सेकेन्ड टाइममा जब मैले प्रभुलाई मन पराएँ तब म उहाँको राज्यमा, उहाँको सङ्गतिमा आएँ। त प्रश्न आउँदछ कि प्रभुले मलाई उहाँको राज्यमा किन बोलाउनु भयो? उहाँको मायामा मात्रै लुटुपुटु भएर बस्नको लागि मात्रै हो र? उहाँको थपडी भजनहरू गाउनुको लागि मात्रै हो र थपडी बजाएर? कि त्यसै बित्थामा म विश्वासी भएको? यो प्रश्न रहेको छ। एउटा विश्वासीले आफूलाई गर्नुपर्छ। आन्सर एकदमै सिम्पल छ। जब प्रभुले तपाईलाई त उहाँको राज्यमा ल्याउनु भयो, बोलाउनु भयो, बोलावट भयो, तपाईलाई एउटै कामको लागि बोलाउनु भयो, त्यो हो निर्माणको लागि, त्यो हो बढाउनुको लागि, त्यो हो वृद्धि गर्नको लागि, बर्बाद गर्नको लागि होइन, नष्ट गर्नको लागि होइन। अर्थात् प्रभुले हामीलाई उहाँको राज्यमा, उहाँको राज्यलाई बनाउनुको लागि, बढाउनुको लागि उहाँले बोलाउनु भएको रहेछ। भनेपछि काम अलिकति भए पनि साह्रै नै रहेछ, किनकि पहिले नै मैले भने बनाउनु चाहिँ साह्रो छ तर बिगार्नु चाहिँ सजिलो छ। परमेश्वरको राज्यमा आएर जब तपाईँलाई बोलाएको छ प्रभुले उहाँको काम गर्नको लागि, काम अलिकति भए पनि गाह्रो नै छ। तर किनकि प्रभुले हामीलाई प्रेम गर्यो र हामीले प्रभुलाई प्रेम गर्यो, यसकारण दिक नमानिकन हामी परमेश्वरको काम, उहाँको बढाउने काम अवश्य नै गर्नेछौँ, किनकि त्यसमा नै हामीलाई आशिष रहेको छ। परमेश्वरले, हामी जब बाइबल पढ्छौँ, बाइबलको कुरा जब हामी गरौँ, परमेश्वरले जब जब उहाँले मानिसहरूलाई आफ्नो कामको लागि, आफ्नो योजनाको लागि बोलाउनु भयो, तब तब त्यो व्यक्तिलाई परमेश्वरले केही न केही बनाउने काम दिएको छ। बढाउने काम, वृद्धि गर्ने काम, इन्क्रिज गर्ने काम परमेश्वरले त्यो व्यक्तिलाई दिएको छ जुन व्यक्तिलाई उसले बोलाएको थियो। एक्जाम्पलको रूपमा तपाईँले जे पनि लिँदा हुन्छ, म एउटा लिन्छु, नोआ। नोआलाई परमेश्वरले बोलाउनु भएको थियो र बोलाउने बित्तिकै परमेश्वरले नोआलाई के दियो? जहाज बनाउने काम, एउटा अचम्मको काम। अब तपाईँ यहाँ हुनुहुन्छ गीताङ्गेमा, यहाँ बस्नु हुनुहुन्छ, गीताङ्गेमा हामी सबै गीत गाउँदै बस्छौँ होला, तर जे होस् यहाँ तपाईँलाई मैले एउटा ठुलो जहाज बनाउनु पर्छ भन्यो भने कस्तो हुन्छ? अचम्मको कुरा, अप्ठ्यारो कुरा हो नि त, मान्छे हाँस्छ नि त। र त्यति बेला नुवाको समयमा परमेश्वरले नुवालाई अचम्मको काम दिएको थियो, त्यो हो जहाज बनाउने काम। त्यो पनि समुद्रमा होइन, त्यो कहाँ त्यो जग्गामा, ऊ बस्ने जग्गामा जहाज बनाउने काम दिएको थियो। एउटा पानी जहाज बनाऊ भनेर भन्यो, के भन्यो भने अब तर परमेश्वर, याद राख्नुहोस्, परमेश्वरले जब तपाईँलाई बोलाउनु भयो तब काम गर्नको लागि बोलाउनु भयो, उहाँले केही बनाउनुको लागि बोलाउनु भयो। नुवालाई पनि जब परमेश्वरले बोलाउनु भयो तब उहाँले एउटा स्पेसिफिक काम दियो, त्यो हो बनाउनु। के बनाउनु? अब जहाज बनाउनु काठको। नुवाले कुनै प्रकारको शङ्का नगरिकन, कुनै प्रकारको झिझो नमानिकन उसले के गर्छ, एउटा ठुलो जहाज बनाइदिन्छ। ल प्रभु तपाईँले जस्तो भन्नुभयो मैले बनाइदिएँ। खटेर, दिन रात खटेर, आफ्नो छोराहरू छोरीहरू लाएर, आफन्तहरू चलाएर उसले मजाको ठुलो एउटा सलिड जहाज बनाइदिन्छ, पानीको जहाज। पानी होस् नहोस् तर पानीको जहाज चाहिँ नुवाले बनाइदिन्छ। अब त्यति बेला वरिपरिको मान्छेहरू नुवा देखेर हाँसियो होला, के भयो यो मान्छेलाई, जहाज पो बनाउँदैछ, लु हेर त। अब यहाँ जहाज पानीको के को लागि बनाएको? उसको प्रभुले बनाऊ भनेको गरे, ला अब बस। अब जहाज बनाइसक्यो। नुवालाई जुन चाहिँ प्रभुले काम दिएको थियो निर्माण गर्ने, बनाउने काम, त्यो उसले सिद्धाउँछ। म एउटा ठुलो जहाज बनाइदिन्छ र जहाज बनेपछि के हुन्छ?
पानी पर्न थाल्छ, आकाशको मूल फुट्छ, पातालको मूल फुट्छ, डल्लै विश्वभरि नै पानी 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 पानी, डल्लै पानी भरेर आउँछ। र त्यति बेला संसारमा भएको सबै मान्छेहरू डुबेर मर्न थाल्छ। तर नुवा, उसको परिवार र कतिपय पशुहरू मरेको हुँदैन। किन? किनकि तिनीहरू त्यो जहाजमा बसेको हुन्छ। त्यो जहाजले त्यो बाढीमा नुवा र उसको परिवारलाई चाहिँ बचाएको हुन्छ। तपाईले जुन चाहिँ निर्माणको काम गर्नुहुन्छ नि, जुन चाहिँ कन्स्ट्रक्सनको काम, बनाउने काम तपाईले गर्नुहुनुहुन्छ नि, त्यही कामले तपाईलाई चाहिँ लास्टमा गएर तपाईलाई बचाउँछ। संसारको बाढी फ्लडदेखि तपाईलाई बचाउँछ। तपाईको काम रहेछ। हामीलाई त खासमा हाम्रो कर्म, हाम्रो कामले, हाम्रो कन्स्ट्रक्सनको काम रादर त्यसले त हामीलाई बचाउँदो रहेछ। त्यसै ढुङ्गा यहाँको त्यहाँ सारे, त्यहाँको त्यहाँ सारे होइन। काम भनेको चाहिँ निर्माणको काम। काम भन्दाले थुप्रै काम हुन्छ। अब म एक जग्गामा बसेँ, ढुङ्गा यहाँको त्यहाँ सारे, त्यहाँको त्यहाँ ढुङ्गा सारे, त्यो पनि कामै हो, तर त्यो बेकारको काम हो। निर्माणको काम त्यस्तो हुँदैन। निर्माणको काम जब तपाईँले के गर्नु, जब गर्नुहुन्छ तब केही बनिन्छ, कुनै कुराले एउटा आकृति धारण गर्छ, कुनै कुरा नयाँ कुरा अस्तित्वमा आउँछ, तपाईँको मेहनतको फल देखा पर्छ, देख्नु सक्छ। नोआलाई परमेश्वरले जुन बनाउने काम दिनुभएको थियो, त्यही कामद्वारा नै नुवा बाँच्यो। उसको सन्तान फेरि पनि पृथ्वीमा भरिँदै गयो। पछि पछि गएर तपाईँ बाइबलमा त्यो कहानीहरू तपाईँले पढ्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई, मान्छेलाई चाहिँ जब बोलाउनुहुन्छ तपाईँले, तब उहाँले चाहिँ निर्माणको काम दिनुहुन्छ। भनेपछि के परमेश्वर आरामसित स्वर्गमा गजधम्ब भएर बस्नु भएको छ? परमेश्वरको नेचर चाहिँ के हो? कि उहाँले अरूलाई यो काम गर, त्यो काम गर, यो बना मात्रै भन्नुहुन्छ कि उहाँको नेचर कस्तो हो? परमेश्वर आफै पनि निर्माण गर्ने, बनाउने परमेश्वर हुनुहुन्छ। यो जति थोक वरिपरि हामी देख्छौँ, यो संसार जति पनि हामी देख्छौँ, यो पहाड कन्दरा नदी नाला जति हामी देख्छौँ, यो सबै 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 परमेश्वरले बनाउनु भएको उहाँको निर्माण कार्यको फल हो, जसलाई हामी सृष्टि गरेको भन्छौँ, जसलाई हामी सृजिएको भन्छौँ। तर परमेश्वरले आफ्नो बुद्धि चलाएर, उहाँले काम गरेर उहाँले यो निर्माणको काम गर्नुभयो। यही कुरा हामी देख्छौँ, यही कुरामा हामी बस्छौँ र परमेश्वरको निर्माण गरेको कारणले हामी पनि अस्तित्वमा रहेको छौँ। हामी परमेश्वरको डिजाइन हो, उहाँको कामको हामी फल हो। परमेश्वर आफै नै निर्माण गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले बनाउनु हुनुहुन्छ, उहाँले सबै कुरा रच्नु भएको छ, अर्थात् उहाँले बनाउनु भएको छ। कुनै पनि कुराको डेफिनेसनको अझै पनि डेफिनेसन हुनसक्छ। निर्माण उहाँले सृष्टि गर्नुभयो, अर्थात् उहाँले बनाउनु भयो। यो काम प्रभुले गरेको छ। भजन सङ्ग्रह 104:24 मा यसो लेखेको छ, हे परम प्रभु, तपाईँका कार्यहरू अनेक छन्, आफ्नो बुद्धिमा तपाईँले ती सबै रच्नुभयो, तपाईँले सृष्टि गर्नुभएका यावत थोकले पृथ्वी परिपूर्ण छ। हाम्रो प्रभु परमेश्वर उहाँ निर्माण गर्ने प्रभु हुनुहुन्छ, उहाँले बनाउनु हुनुहुन्छ। यो सबै सृष्टि जो चाहिँ हामी देख्छौँ, यो उहाँको हातको कामको फल हो। अब म तपाईँलाई यो जुन चाहिँ निर्माण गर्ने, बनाउनेको जुन चाहिँ डेफिनेसन मैले जुन चाहिँ भने, त्यो डेफिनेसनलाई अझै हामीले चाहिँ वृद्ध अझै हामी बढाउनेछौँ, त्यसको सिमानालाई बढाउँछौँ। What do you mean by निर्माण? यो कन्स्ट्रक्सनको काम, यो बनाउने कामको डेफिनेसन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले यस्तो नसोच्नु होला कि निर्माण काम गर्ने भने चाहिँ अब इँटा ल्यायो, ढुङ्गा ल्यायो, बलुवा ल्यायो, सिमेन्ट ल्यायो, एउटा केही बनायो, एउटा काठको केही घर बनायो, कुनै एउटा मचान बनायो। निर्माणको जुन चाहिँ काम छ, ग्रोथको जुन चाहिँ काम छ, यो केवल मात्र फिजिकल अर्थात् शारीरिक र सांसारिक होइन। जब मैले तपाईँलाई भन्छु कि बनाउनु पर्छ भन्दाखेरि चाहिँ तपाईँले त्यो धरहरा र कुतुब मिनार धरहरा मात्रै बनाउनु भनेको होइन। मैले तपाईँलाई बनाउनु पर्छ भन्दाखेरि चाहिँ कुनै बाटो, मजाको बाटो बनाउनु मात्रै भनेको होइन। निर्माण गर्नुपर्छ भनेर जब म तपाईँलाई भन्दछु तब अरू पनि कुराहरू हुन्छ जो चाहिँ बनाउनु परेको हुन्छ। किनकि मानिस जातिमा, मानिसको शरीरमा उसको शरीर छ, तर अरू कुराहरू पनि छ। जब नानी एउटा जन्मिन्छ, 2 किलो या 3 किलोको एउटा नानी जन्मिन्छ, दुध खाएर, भात खाएर, मासु खाएर ऊ बढ्दै जान्छ, शरीरमा ऊ बढ्दै गयो, ग्रोथ आयो उसमा, ऊ बढ्दै गयो। तर एउटा नानीको, एउटा बच्चाको, ऊ बढ्दै गरेको बच्चाको शरीर मात्रै हुँदैन, उसको मन बुद्धि पनि हुन्छ, उसको इन्टेलिजेन्स, एउटा माइन्ड पनि छ, त्यो माइन्ड पनि बढ्नु पर्यो। शरीरलाई बढाउनको लागि चाहिँ हामी दाल भात सब्जी तरकारी खान्छौँ, तर बुद्धिलाई बढाउनुको लागि चाहिँ हामी के गर्छौँ, त्यो नानीलाई चाहिँ, त्यो व्यक्तिलाई चाहिँ हामी सिकाउँछौँ, पढाउँछौँ। बुद्धिको ग्रोथ, शारीरिक ग्रोथ सजिलो छ होला, कुनै कुरा बनाउनु सजिलो छ होला, तर मानसिक रूपमा वृद्धि र विकास ल्याउनु पनि जरुरी छ र त्यो अलिकति गाह्रो छ। एउटा नानी भात खाएर बढिहाल्छ, तर त्यो नानीलाई चाहिँ बुद्धिमा विकास ल्याउनु हो भने मैले के गर्नु पर्यो, त्यो नानीलाई चाहिँ स्कुलमा पढाउनु पर्यो, घरमा सिकाउनु पर्यो, कोचिङमा हाल्नु पर्यो, कलेजमा पठाउनु पर्यो। जसो जसो उसले समय यो स्कुल, यो शिक्षामा पठाउँछ, तब तब उसको के हुन्छ, उसको मानसिक विकास आउँछ, ऊ वृद्धि आउँछ। त्यो पनि त्यो एउटा निर्माणको काम हो। भात खाएर त मान्छे शरीरमा बढिहाल्छ, तर दिमाग चाहिँ के हुने, त्यो पनि बढ्नु पर्यो। र हाम्रो जुन चाहिँ शरीर छ, हाम्रो जुन चाहिँ लाइफ छ, यसमा शारीरिक ग्रोथ छ, त्यसको साथमा यसमा मानसिक मेन्टल डेभलपमेन्ट पनि हुन आवश्यक छ र मात्रै हाम्रो प्रोग्रेस हुन्छ, हामी अगाडि बढ्न सक्छौँ। तर यहाँ एउटा कुरा अझै बुझ्नु पर्यो, हाम्रो शरीर छ, हाम्रो मन र बुद्धि छ। हामीले राम्रो राम्रो खाना खाएर, राम्रो राम्रो लुगा लाएर हामी शरीरमा असल हुन्छौँ। भिटामिनहरू खाएर हामीले चाहिँ आफूलाई, आफ्नो शरीरलाई तन्दुरुस्त राख्छौँ, हामी शरीरमा राम्रो भयौँ। तर अर्कोपट्टि हाम्रो दिमाग पनि छ, हामीले राम्रो शिक्षा अर्जन गऱ्यौँ, हामी शिक्षित व्यक्ति भयौँ, पढालेखा हामी भयौँ, हाम्रो ज्ञान बुद्धिहरू बढ्यो, त्यो पनि भयो। के त्यतिमा सिद्धियो? त्यसो भए मान्छेले आफ्नो शारीरिक खाँचोहरू पुरा गरेपछि र आफ्नो मानसिक मेन्टल निड्सहरू, आफ्नो दिमागको निडहरू पनि पुरा गरेपछि के त्यतिमै सिद्धियो? होइन रहेछ। मानिसको जीवनमा, मानिसको लाइफमा अझै एउटा तत्त्व रहेछ। यो दुईटा तत्त्वबारे मैले बताएँ, एउटा शरीर जो चाहिँ देखिहाल्छ, अर्को मन बुद्धि जो चाहिँ अलिकति राम्ररी बुझ्नु पर्यो, ठिम्याउनु पर्यो। अझै एउटा थर्ड, तेस्रो तत्त्व पनि रहेछ मान्छेको जीवनमा, जसलाई हामी इग्नोर गर्न सक्दैन। त्यो के हो? मानिसमा भएको उसको आत्मा। मानिसमा भएको आत्मा त्यो चाहिँ के हुने? भात खायो शरीरको लागि, टिभी सिभी हेऱ्यो, स्कुलहरू पढ्यो बुद्धिको लागि, आत्माको लागि चाहिँ के हुने? आत्मा चाहिँ कहाँ छुट्टियो? हो, यही आत्माको विषय लिएर, यही आत्माको म्याटर लिएर प्रभु येशूले आफ्नो वचनमा एउटा भेरी इम्पोर्टेन्ट कुरा गरेको छ। इम्पोर्टेन्ट सांसारिक सेन्समा होइन, तर विश्वासीको नजरमा। त्यो के हो कि मानिस, मत्ती 4:4, तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
प्रभु येशूले भन्दछ कि मानिस रोटीले मात्रै होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ, जीवित रहँदछ। अच्छा, यो परमेश्वरको वचन जब तपाईमा आउँछ, यसले तपाईँको शरीरलाई बलियो बनाउँदैन। परमेश्वरको वचन कुनै प्रकारको भिटामिन अथवा टोनिक होइन। परमेश्वरको वचनले तपाईँलाई अझै चलाक या चङ्खो बनाउँदैन, बुद्धि तपाईँको एकदमै चतुर तपाईँलाई बनाउँदैन परमेश्वरको वचनले। तर परमेश्वरको वचनले तपाईँको आत्मालाई खुवाउँछ। परमेश्वरको वचनले तपाईँको आत्मालाई पौष्टिकता दिन्छ, उसलाई बढाउँछ। संसारको जुन चाहिँ सिस्टम छ, यो संसारको सिस्टमले तपाईँको शरीरलाई याद गर्छ, लुगाफाटा, खानेकुराहरू, जिम भयो, एक्सर्साइज गर्छ मान्छेले बेसी अल्छी मानेर। फेरि मानसिक एन्टरटेनमेन्ट, टिभीहरू छ, इन्टरनेटहरू छ, ल्यापटपहरू छ, घुम्नु जान्छ, मानसिक भयो। तर यो संसारले तपाईँको आत्मालाई केही कुरा खुवाउनु भने चाहिँ तिनीहरूलाई थाहा छैन। संसारले तपाईँको शरीरलाई पौष्टिकता, नरिसमेन्ट दिनु सक्छ, तपाईँको मनबुद्धिलाई उसले एन्टरटेन गर्नु सक्छ, तर तपाईँको आत्मालाई कुनै प्रकारको बेनिफिट अथवा प्रफिट प्रदान गर्नु सक्दैन। यही कुरालाई लिएर नै प्रभु येशूले भन्नुभएको थियो कि मान्छे रोटीले मात्रै होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यसको अर्थ तपाईँले बुझ्नु पर्यो। तपाईमा शरीर छ, तपाईमा त्यो बुद्धि छ, त तपाईमा त्यो आत्मा पनि छ। अन्त तपाईँले भन्नुहुन्छ कि म किन बित्थामा यो आत्माको कुरामा लाग्नु, म किन आत्मिकी हुनु, के ममा मात्रै आत्मा छ र संसारको मान्छेमा आत्मा छैन र? त खै त तिनीहरू त आत्मिकी छैन त, तिनीहरू चर्च जाँदैन त। संसारको मान्छेले भौतिक प्रगति गरे तापनि, बहुत इन्टेलिजेन्ट भयो मान्छे, पढालेखा भए तापनि बहुत इन्टेलिजेन्ट भयो, पढालेखा भयो, भयङ्कर भयो दिमागमा, तर उसले आफ्नो आत्मालाई नि त्यो परमेश्वरको वचन सुनाएको अथवा खुवाएको छैन भने पछि त्यसको प्रब्लम छ, त्यसको प्रब्लम हुन्छ। जति नै राम्रो होस् मान्छे किन, शारीरिक रूपमा मानसिक रूपमा जति नै इन्टेलिजेन्ट, असल, राम्रे राम्री होस् किन, एउटा टाइम आउँछ जब ऊ मर्छ, बुढो भएर कि बिमार भएर त्यो व्यक्तिको मृत्यु हुन्छ। उसले उसको शरीर जुन चाहिँ उसले मजाले सजाएर राखेको थियो, च्यवनप्रास र मासुहरू खाएर मजाले उसले आफ्नो जुन चाहिँ शरीरलाई सजाएर राखेको थियो, त्यो शरीर मर्छ र माटोमा मिसिन्छ, किनकि शरीर माटो हो र माटोमा नै फर्केर जानेछ। र उसको बुद्धि जुन चाहिँ थियो, सारा संसारको ज्ञान अर्जन गरेको त्यो बुद्धि थियो, त्यसको पनि अन्त हुन्छ। र जुन दिन ऊ मर्छ, उसको शरीरबाट एउटा अदृश्य तत्व बाहिर निस्केर आउँछ। त्यो के हो? त्यो हो आत्मा। त्यो मान्छेको आत्मा, त्यो मरेको मान्छेको आत्मा उसको शरीरबाट बाहिर निस्किन्छ है। संसारको मान्छेले यो कुरा नमाने तापनि विश्वासी भएको नाता हामी यो कुरा मान्छौँ। हामी यो मान्छौँ कि मान्छेको शरीरमा, मान्छेको जीवनमा उसको शरीर छ, उसको बुद्धि छ, र उसको आत्मा पनि छ। र मरेपछि यो आत्मा उसको शरीरबाट अलग हुन्छ। र जब यस्तो मान्छेको शरीरबाट आत्मा अलग हुन्छ, र किनकि त्यो मान्छेले कहिले पनि आफ्नो आत्मालाई परमेश्वरको वचन खुवाएको थिएन, कहिले पनि उसले जीवित प्रभुको त्यो आत्मिक रोटी परमेश्वरको वचन खुवाएको थिएन, र त्यो कन्डिसनमा जब त्यो मान्छे जब मर्छ र उसबाट जुन चाहिँ आत्मा निस्किन्छ त्यो आत्मा एकदमै कमजोर हुन्छ, किनकि कहिले पनि उसले त्यो परमेश्वरको रोटी खाने सौभाग्य प्राप्त गरेन। ऊ भोकै बस्यो, उस शरीरमा त उसले मजा गर्यो, राम्रो राम्रो कुरा खायो, राम्रो राम्रो कुरा लगायो, राम्रो राम्रो कुराद्वारा उसले आफ्नो मगजलाई एन्टरटेन गर्यो, उसले मजा मान्यो, उसको सुखी प्रकारले उसले जीवन बितायो, तर भित्रैभित्र उसको आत्मा सुक्दै थियो, भोकले छटपटाउँदै थियो उसको आत्मा, जसले कहिले पनि परमेश्वरको जीवित वचनलाई सुन्ने मौका पाएन। र यो कन्डिसनमा के हुन्छ, जुन आत्मा उसकोबाट निस्केको हुन्छ त्यो आत्मा एकदमै कमजोर हुन्छ, लाचार हुन्छ। र जुन कुरा लाचार छ, जुन कुरा कमजोर छ, जुन कुरो बलियो छैन, त्यसलाई चाहिँ जहिले पनि अरू कुराले एट्याक गर्छ र त्यो आत्मालाई कसले लान्छ? दियाबलस, शैतान, दुष्ट आत्माले लान्छ, गयो त्यो। यसकारण वचन हामी लिनेछौँ, किनकि वचनले नै हामीलाई बलियो बनाउनेछ। यो अदृश्य आत्मिक संसारको कुरालाई प्रभु येशूले पनि जोड दिनुभएको छ। प्रभु येशूलाई लास्टमा हामी थाहा छ गस्पलमा पाउन सक्छौँ, उहाँलाई चाहिँ लास्टमा गएर चाहिँ क्रुसमा टाँगिदिन्छ मर्नका लागि, र उहाँको मृत्यु पनि तिनै भएको हुन्छ। र मर्नभन्दा अगाडि प्रभु येशूले चाहिँ कराएर, चोरको स्वरमा कराएर पिता परमेश्वरलाई एउटा विशेष पर्सनल बिन्ती गरेको हुन्छ। मर्दै गरेका, क्रुसमा झुन्डिएर मर्दै गरेका प्रभु येशूले आफ्नो पिता, स्वर्गीय पितालाई एउटा विशेष पर्सनल बिन्ती गरेको हुन्छ। यो बिन्ती प्रार्थना के थियो? लुका 23:46, 46। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईको हातमा सुम्पन्दछु। हेर्नुहोस् त, हे पिता, म मेरो आत्मा तपाईको हातमा सुम्पन्दैछु, दिँदैछु। मर्दै गरेको प्रभु येशू, जसको शरीर एकदमै वेदनामा थियो, रगत टप टप चुँदै थियो, शरीरको हालत खराब, उसलाई आफ्नो शरीरको वास्ता भएन, उसलाई आफ्नो रुपियाँ पैसा जमिनको वास्ता भएन, उसलाई आफ्नो अरू मान्छेको पनि वास्ता भएन। उसलाई के को वास्ता भयो? उसलाई आफ्नो आत्माको वास्ता भयो कि हे पिता, तपाईले मेरो आत्मालाई सम्हाल्नुहोस्, कुनै पनि हालमा मेरो आत्मा दुष्टको त्यहाँ जानु हुँदैन, कुनै पनि कन्डिसनमा मेरो आत्मा दुष्टले चोरेर लानु पाउँदैन, र यसको लागि म आफ्नो आत्मा तपाईको हातमा सोप्दछु र तपाईले यो ग्रहण गर्नुहोस्, लिनुहोस्। मर्दै गरेका प्रभु येशूको फिक्री चाहिँ के थियो? उहाँको आत्मा। अब एउटा कुरा आउँछ कि प्रभु येशूले त्यस्तो गर्नुभएको थियो, उहाँले मर्दाखेरि कराउँदै आफ्नो आत्मालाई पिताको हातमा सोप्नु भएको थियो। के त्यसो भए हामीले पनि त्यस्तै गर्नुपर्छ र? ठिक मर्नु अगाडि हामीले पनि कराएर हे पिता, मेरो आत्मा तपाईको हातमा दिँदैछु भनेर मर्नुपर्छ र कि कसो? यो घटनामा चाहिँ प्रभु येशूले चाहिँ कराएर आफ्नो स्वर्गीय पितालाई बिन्ती गर्दैछ। एउटा कुरा बुझ्नु पर्यो, स्वर्गीय पिताको कान राम्ररी सुन्दैन त्यस्तो केही पनि होइन। स्वर्गको पिताले चाहिँ बिस्तारै तपाईँले प्रार्थना गरे पनि सुनिहाल्छ, पुरा माइक लगाएर हो गरेर भन्नु परेन, स्वर्गको पिताले सुनिहाल्छ। तरै पनि यहाँ प्रभु येशूले कराएर पितालाई प्रार्थना गर्दैछ। यो चाहिँ खासमा चाहिँ राम्ररी बुझ्दा चाहिँ के रहेछ, पितालाई सुनाउनु भन्दा हामीलाई पो सुनाउनु रहेछ कि हामीले के गर्नुपर्छ, आफ्नो आत्मालाई चाहिँ पिताको हातमा सोप्नुपर्छ।
पिताको हातमा चाहिँ हामीले आफ्नो आत्मालाई सोप्नुपर्छ। त्यो नै असल काम हो र त्यही नै क्रिस्चियन अथवा यो इसाई धर्मको मेन अब्जेक्टिभ हो। इसाई धर्म अर्थात् विश्वासले कुन कुरामा विश्वास गर्छ कि मान्छेको आत्मा हुन्छ र आत्मालाई चाहिँ बचाउनु पर्छ। त्यो उसको मेन गोल हो, त्यो उसको मेन काम हो। किनकि इसाई धर्म केवल मात्र शारीरिक होइन, यो आत्मिक हो, आत्मालाई बचाउने काम गर्छ। किनकि इसाई धर्ममा जुन चाहिँ विश्वास छ, यो चाहिँ मरेपछि आत्माको छुटकारा, उसको सेल्भेसन, मुक्तिको लागि चाहिँ त्यो थ्योरीमा चाहिँ उसले काम गरि नै रहेको हुन्छ। अरू धर्म र अरू विश्वासमा चाहिँ अर्कै विश्वास, बिलिफ छ। अरू विश्वास चाहिँ के छ भन्दाखेरि चाहिँ जब मान्छे मर्छ तब के हुन्छ, उसको शरीरबाट आत्मा निस्किन्छ र त्यो आत्मा के हुन्छ, अर्कै शरीरमा पस्छ र फेरि जन्मिन्छ, पुनर्जन्म हुन्छ। यो जुनीमा म मान्छे छु, म मर्छु भोलि, अन्त पछि फेरि म गाई भएर जन्मिहाल्छु, मलाई केही प्रब्लम छैन। त्यो गाई मर्छ, फेरि अर्को, फेरि उसमा अर्को शरीरमा सर्छ, फेरि कुकुर हुनसक्छ, त्यो कुकुर या घोडा भएर फेरि जन्मिहाल्छ। अन्त फेरि त्यो आत्मा अर्को शरीरमा सर्छ, फेरि मान्छे भएर जन्मिहाल्छ। भनेपछि आत्मिक उद्धार मुक्तिको खाँचो नै छैन, कुनै प्रश्न छैन। तर त्यस्तो खाले विश्वास इसाई धर्ममा छैन। हामी विश्वास गर्छौँ कि मान्छेको एउटै जीवनमा एउटै शरीर छ, एउटै बुद्धि छ र एउटै आत्मा छ र एउटै लाइफ छ। जब त्यो सिद्धिन्छ, मान्छे मरिन्छ, आत्मा बाहिर निस्किन्छ, सिद्धि गयो, घरिघरि रिपिट हुँदैन। र हामीले चाहिँ आफ्नो शरीरलाई मात्रै होइन, आफ्नो बुद्धिलाई मात्रै होइन, तर हामीले चाहिँ आफ्नो आत्मालाई पनि पौष्टिकता दिनु पर्यो, त्यो वचन दिनु पर्यो। किनकि त्यसद्वारा नै हामीले आफ्नो आत्मिक जीवनलाई बढाउन सक्छौँ। किनकि जब हामीले चाहिँ आफूलाई परमेश्वरको वचन सुनाउँछौँ अथवा खुवाउँछौँ, तब के हुन्छ, हामीभित्र त्यो ग्रोथ आउँछ, त्यो प्रोग्रेस आउँछ। जसरी संसारको ज्ञानहरू सिक्दै गएपछि, संसारको किताबहरू पढ्दै गएपछि मेरो के हुन्छ, मेरो बुद्धि बढ्दै जान्छ, मेरो बुद्धिको ज्ञानहरू बढ्दै जान्छ। त्यसरी नै जब हामी परमेश्वरको वचन जब पढ्छौँ, जब परमेश्वरको वचन जब हामी सुन्छौँ, हाम्रो आत्माले वृद्धिमा ग्रोथ आउँछ, हाम्रो आत्मिक जीवन बढ्छ। र आत्मिक जीवन बढ्नका लागि, एज अ होल हामी बढ्नका लागि चाहिँ वचनले पनि हामीलाई चाहिँ बारम्बार सिकाइरहेको छ, बताइरहेको छ। कतिपय वचनहरू म तपाईँलाई पढाउन चाहन्छु। एफिसी 4:15, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। दोस्रो पत्रुस 3:18, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा के गरौँ, बढ्दै जाउँ, बढ्दै जाउँ। पहिलो पत्रुस 2:2, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। यहाँ प्रेरित पावलले बार बार यो वचनहरूमा चाहिँ बारम्बार हामीलाई चाहिँ वृद्धि र विकासको लागि बताउँदैछ। एउटा फिजिकल एउटा ग्रोथ जुन चाहिँ छ, एउटा नानी जब बढेर जान्छ, एउटा कति 18-20 वर्षसम्म ऊ बढ्छ, भयो त्यहाँदेखिको सिद्धियो, अब बढ्दैन ऊ। र मानसिक पनि एउटा नलेजको पनि एउटा लिमिट छ। मैले धेरै ज्ञान अर्जन गरेँ र संसारको ज्ञानको पनि एउटा लिमिट छ, तर जुन चाहिँ तपाईँको आत्मिक वृद्धि छ त्यसको कुनै लिमिट छैन। तपाईँ आत्मामा एकदमै बेसी बढ्न सक्नुहुन्छ, जसको कुनै लिमिट तोकेको छैन। स्वर्गसम्म तपाईँको आत्मिक जीवन त्यो बढेर जान सक्छ, कुनै त्यसको लिमिटेसन छैन। अच्छा, के हुन्छ अन्त, फाइदा के छ? म भयङ्कर आत्मिक जीवन मैले बढाएर के हुन्छ? जब तपाईँको आत्मिक जीवन जब बलियो हुन्छ, जब बढेर जान्छ, बढ्नु नै बलियो पनि हुनु नै हो, बढ्नु बलियो हुनु नै हो। जब तपाईँको आत्मिक जीवन जब बढेर जान्छ, तब दुष्टले तपाईँको फाइदा उठाउन सक्दैन।
दुष्टले, शैतानले तपाईलाई बिगार्न सक्दैन। किन बिगार्न सक्दैन? किनकि त्यो मान्छे आत्मिक रूपमा उसको आत्मिक जीवन के भएको छ? बलियो भएको छ, बढेको छ। तपाईको आत्मिक जीवन बढेको छैन भने तपाई आत्मिकी रूपमा कमजोर हुनुहुन्छ र कमजोर भएको खण्डमा तपाईलाई दुष्टले एट्याक गरेर अलिकति ड्यामेज अथवा बिगार्न सक्छ। हामीले चाहिँ आफूलाई बचाउनु हो भने, शैतानबाट बचाउनु हो भने, दुष्टबाट बचाउनु हो भने चाहिँ आफ्नो वरिपरि बार लाएर मात्रै नहुँदो रहेछ। हामीले आफूलाई बचाउनु हो भने हामी आफै बलियो हुनु पर्दो रहेछ, बढेको हुनु पर्दो रहेछ। एन्ड that includes आत्मिक जीवन। जब हामी आत्मिक रूपमा जब बढ्छौँ तब दुष्टले मौका पाउँदैन, हामीलाई ड्यामेज गर्नु सक्दैन। र हामी जब बढ्नु पर्यो तब हाम्रो तीन आयामी ग्रोथ, थ्री डाइमेन्सनल, तीन आयामी वृद्धि, प्रगति, प्रोग्रेस भएको हुनु पर्यो। तपाईँ एउटा फ्याक्टरमा मात्रै बढेर हुँदैन, तपाईँको थ्री डाइमेन्सनल, तीन आयामी प्रोग्रेस हुनु पर्यो। तपाईँको मानव जीवनको जुन चाहिँ तीन भाग छ त्यो सबैमा समान विकास र प्रगति भएको हुनु पर्यो। नम्बर 1 मैले भने फिजिकल, तपाईँको शारीरिक डेभलपमेन्ट अथवा प्रोग्रेस हुनु पर्यो। शारीरिक भन्दाखेरि सांसारिक पनि आउँछ। तपाईँको बिजनेस बढेको हुनु पर्यो, तपाईँको रुपियाँ पैसा बढेको हुनु पर्यो, तपाईँको काम धन्दा बढेको हुनु पर्यो, तपाईँको परिवार राम्ररी निर्माण भएको हुनु पर्यो, परिवार राम्रै बढ्दै गरेको हुनु पर्यो। किनकि हामी सबै बढ्दैछौँ। तपाईँको परिवारमा जति जो जे छ, नानीहरू बुढाहरू सबै बढ्दैछ। कोही पनि कुरा यहाँ जस्तोको तस्तै ढुङ्गा जस्तो भएर बसेको छैन, सबै कुरा बढ्दैछ, चेन्जेस आउँदैछ, सबै कुरामा चेन्जेस आउँदैछ। तपाईँको शारीरिक डेभलपमेन्ट उन्नति हुनु पर्यो, तपाईँको रुपियाँ पैसामा आशिष प्रभुले दिनुहुनुहुन्छ, तपाईँको धन सम्पत्ति, तपाईँको कामहरू छ, तपाईँ बारी, तपाईँको उब्जनीहरूमा प्रभुले आशिष दिनुहुन्छ। यो सबै तपाईँको चाहिँ फिजिकल अथवा शारीरिक डेभलपमेन्ट हो, प्रोग्रेस हो, जो चाहिँ तपाईँलाई चाहिन्छ, जो चाहिँ तपाईँको हुनैपर्छ। र यो गर्नको लागि पनि प्रभुले तपाईँलाई आशिष दिनुभएको छ र दिनुहुनुहुन्छ। फर्स्ट डेभलपमेन्ट। अर्को डेभलपमेन्ट भयो मानसिक। मानसिक उन्नति हुनको लागि पनि प्रभुले हामीलाई आशिष दिनुभएको छ। एउटा नानीलाई हामी स्कुल पठाउँछौँ, घरमा सिकाउँछौँ, कलेज पठाउँछौँ, फेरि युनिभर्सिटीमा गएर पढाउँछौँ। यो सबै मानसिक डेभलपमेन्ट हामी हुनुपर्छ। तपाईँ लाठा लट्ठप हुनु परेन, तपाईँ चतुर हुनु पर्यो, तपाईँमा यो संसारको ज्ञान आउनु पर्यो। र मानसिक रूपमा जब तपाईँ बलियो हुनुहुन्छ तब के हुन्छ, कसैले तपाईँलाई ठग्नु सक्दैन, लुट्न ढाक्न सक्दैन। तपाईँको मानसिक रूपमा तपाईँले कमजोर हुनुहुन्छ भने तपाईँलाई भ्रममा पारेर तपाईँलाई चाहिँ तपाईँको फाइदा उठाइदिन सक्छ, तपाईँलाई अलिक नोक्सान पारिदिन सक्न सक्छ। तर तपाईँको बुद्धिमा तपाईँ ग्रो गर्नुभएको छ भने, ठुलो हुनुभएको छ भने कसैले तपाईँलाई ठग्न सक्दैन। एन्ड थर्डली स्पिरिचुअल ग्रोथ, तपाईँमा आत्मिक ग्रोथ, स्पिरिचुअल ग्रोथ पनि आउनु पर्यो। यो थ्री डाइमेन्सनल ग्रोथ, यो तीन आयामी प्रोग्रेस अथवा डेभलपमेन्ट तपाईँमा आउँछ भने तपाईँ मात्रै असल रूपमा ग्रो गर्न सक्नुहुन्छ। तपाईँ आत्मिक मात्रै छ, आत्मिकमा पनि भयङ्कर तपाईँ बढ्नुभयो, तर तपाईँको घरमा खाना छैन, पिना छैन, गरिबी हुँदैन। त्यो तपाईँमा त्यो आत्मिक डेभलपमेन्ट भएर मात्रै हुँदैन, त्यो शारीरिक सांसारिक डेभलपमेन्ट पनि हुनु पर्यो। तपाईँ भयङ्कर आत्मिकी हुनुभयो, तर तपाईँको दिमागै खराब छ, तपाईँलाई केही घरको कुरा प्रब्लमै बुझेको छैन भने त्यो पनि हुँदैन। यतापट्टि तपाईँले पैसा भक्कु कमाउनु भयो, तर तपाईँको दिमाग ठिक छैन, तपाईँले आप घरको बुढालाई, बुढीलाई, आमा बाउलाई इज्जत गर्नु सकेको छैन भने चाहिँ त्यो पनि मजा आउँदैन तपाईँको, त्यो पनि मजा आउँदैन। समान भावमा तपाईँको विकास र वृद्धि हुनु पर्यो र मात्रै तपाईँ एउटा ब्यालेन्स्ड र प्रोग्रेस्ड व्यक्ति तपाईँ हुनु सक्नुहुन्छ। एउटा कुरा आउँछ कि यो चर्च किनकि यो आत्मिक कुरा गर्ने ठाउँ हो, स्पिरिचुअल ग्रोथ कस्तो हुन्छ, आत्मिक ग्रोथ कस्तो हुन्छ भन्ने एउटा प्रश्न आउँछ। स्पिरिचुअल ग्रोथ जुन चाहिँ छ, यो मूलत यो बेसिकली यो आँखाले देख्दैन। जब तपाईँ आत्मामा बढ्नु हुनुहुन्छ तब अरूले तपाईँ आत्मामा बढेको देख्दैन। शरीरमा एउटा नानी बढ्दै बढ्दै जान्छ, सबैले देख्छ। तर पैसा जब तपाईँले कमाउनुहुन्छ अरूले पनि देख्छ, यसले निकै पैसा कमायो भनेर अरूले देख्छ। तर आत्मिक जुन चाहिँ ग्रोथ छ, जुन चाहिँ प्रगति छ, यो मान्छेले आँखाले देख्न सक्दैन। यो मानसिक पनि होइन। कोही मान्छे बढ्दै गएको छ, अलि बुद्धिमा अझै भयङ्कर हुँदै गएको छ भने पनि अरूले बुझ्न सक्छ। तर आत्मिक त्यस्तो पनि होइन। आत्मिक स्पिरिचुअल जुन चाहिँ तपाईँको जुन चाहिँ ग्रोथ छ त्यो चाहिँ खासमा चाहिँ आँखाले देख्दैन, यो ठिम्याउनु सक्दैन। जब तपाईँ विश्वासी भएर प्रथमचोटि जब प्रभु येशूमा आउनुभएको थियो तब तपाईँ नानी, एउटा बालक जस्तै हुनुहुन्थ्यो, एउटा आत्मिक बच्चा। तर बिस्तारै बिस्तारै के हुन्छ, प्रभुको वचन तपाईँले सुन्दै जानुहुन्छ र तपाईँमा प्रोग्रेस आउँछ, तपाईँको आत्मिक जीवन बढ्दै जान्छ, तपाईँको अन्डरस्ट्यान्डिङ बढ्दै जान्छ। आत्मिक कुराले, प्रभुको वचनले नै तपाईँको स्पिरिचुअल लाइफलाई बढाउँछ। जति पनि संसारको नलेजहरू छ त्यो सबैभन्दा अलग आत्मिक ज्ञान रहेको छ। र हामीले स्पिरिचुअल ग्रोथ चाहन्छौँ भने चाहिँ परमेश्वरको वचन चाहिँ हामीले सुन्नु आवश्यक छ, किन यसले नै हामीलाई चाहिँ असल रूपमा चाहिँ आत्मिक वृद्धि या डेभलपमेन्ट या ग्रोथ हामीलाई दिन्छ। आत्मिक नलेज जुन चाहिँ मैले तपाईँलाई बताएँ, यो आत्मिक नलेज चाहिँ संसारको लागि चाहिँ यो चाहिँ मिनिङलेस हो। तपाईँले संसारको मान्छेलाई आत्मिक कुरा गर्नुहुन्छ भने यो भगवानको कुरा, प्रभुको कुरा, शैतानको कुरा, यो तिनीहरूको लागि एउटा काल्पनिक दन्त्यकथा मात्रै हो, तिनीहरूको लागि केही भ्यालु नै छैन। तर किनकि तपाईँले परमेश्वरको वचनको भ्यालु मान्नु भएको छ, भ्यालु बुझ्नु भएको छ, यसकारण यो आत्मिक कुराले चाहिँ तपाईँलाई बेनिफिट गर्छ। र जब तपाईँले अझै बढी मात्रामा जब तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्छ, तपाईँको समझमा परिवर्तन आउँछ। तपाईँले यो संसारलाई अर्कै प्रकारले बुझ्नुहुन्छ। यो संसारमा जुन चाहिँ आत्माहरू छ, विभिन्न थरीका आत्माहरू छ, त्यो आत्माहरूलाई तपाईँले चिन्नुहुनुहुन्छ। यो आत्माहरूले कसरी काम गर्दछ त्यो तपाईँले बुझ्नुहुन्छ। अर्थात् तपाईँको बुझ्ने दृष्टिकोण नै बदलेर जान्छ। यसकारण हामीले चाहिँ आफ्नो जीवनको निर्माण परमेश्वरको वचनमा गर्नुपर्दो रहेछ। जब हामीले आफ्नो जीवनलाई परमेश्वरको वचनमा आधारित बनाएर जब बनाउँछौँ तब हामी के हुन्छौँ? हामी आत्मिक हुन्छौँ। एउटा यस्तो आत्मिक व्यक्ति जो परमेश्वरको नजिक छ, जसले परमेश्वरलाई चिनेको छ। किनकि अदृश्य संसारलाई तपाईँले चिन्नु हो भने, बुझ्नु हो भने चाहिँ तपाईँले के गर्नु पर्यो? तपाईँले चाहिँ कुनै एउटा थर्ड नलेजलाई चलाउनु पर्यो। म आत्मिक संसारलाई बुझ्न चाहन्छु र मैले साइन्सको हेल्प माग्छु भने मलाई हेल्प हुँदैन। मैले आत्मिक संसारलाई बुझ्नु हो भने चाहिँ मैले आत्मिक नलेजलाई चलाउनु पर्यो। र विश्वासी भएको कारणले चाहिँ हामी के गर्नेछौँ? परमेश्वरको वचनलाई सुन्नेछौँ, विश्वास गर्नेछौँ र परमेश्वरको वचनद्वारा नै हामी अदृश्य आत्मिक संसारलाई बुझ्नेछौँ। परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ यो संसार र अदृश्य, आँखाले देख्ने संसार र अदृश्य संसारलाई चाहिँ बुझ्नमा सहायता पुर्याउँछ। र दिनौदिन उहाँको वचनले चाहिँ हामीलाई चाहिँ बढाउँछ, हामीमा वृद्धि ल्याउँछ। र सम्पूर्ण प्रकारले चाहिँ यसरी हामी देख्छौँ कि परमेश्वरको वचन नै रहेछ जो चाहिँ हामीले चाहिँ सुन्नु, बुझ्नु र खानुपर्ने रहेछ। यस वचनद्वारा नै हामीले चाहिँ आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउन सक्छौँ। र यति भनेकोमा आजको वचन म यहीँ नै राख्दछु। आमेन।